गणेश नेपालीको ठुलो के पनि दोष छैन। युवा प्रधानमन्त्री आउँदा धेरै मान्छेहरूलाई आशा थियो, बेहाल बनाइदियो अहिले बालेन सरकार। यो सरकारको 100 दिनलाई त्यसरी नै हनीमुन भन्ने गरिन्छ। संसदप्रति नै घोर अपमान भयो। सांसदहरू त्यहाँ त छक्क परे, यो नियमै थाहा नपाउने कस्तो प्रधानमन्त्री होला, के जवाब दिने, के सोधिरहने यिनलाई। धेरैले सोद्धा पनि सोधेन, एक दुईजनाले सोधे। त्यो एक दुईजनाले सोधेकोमा पनि जवाफ के दिए भन्दाखेरि नेपाल भारतले मात्रै होइन, नेपालले चाहिँ भारतको जग्गा मिचेको छ भने जस्ता अभिव्यक्तिहरू दिए। अध्ययन पनि कुनै गहिराइमा रहेनछ, भर्खर थाहा पाउँदैछन् देशको सिमानाको बारेमा। 24 घन्टामध्ये धेरै घन्टा चाहिँ लोडसेडिङ हुने स्थिति अब बनाएको थियो। तर जुन बेलामा त्यो प्रोजेक्ट सुरु भएको हो, त्यो सुरु गराएको त मैले नै हो नि। बिजुली उत्पादन भयो अनि लोड सेडिङ अन्त्य गर्न सकियो।
तर कति गर्न खोजेको असफल पनि भयो तपाईँको। जुन सर्प खेती एउटा हजुरको व्यापक रूपमा त्यो खेती गर्नुपर्छ, सर्प खेती होइन,
त्यो सर्प खेती नै होइन।
72 करोडको बजेट भनेको छ नि प्रकरण त। आदरणीय दर्शकवृन्द नमस्कार, the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको एपिसोडमा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ आदरणीय पूर्व प्रधानमन्त्रीज्यू झलनाथ खनालज्यू। आउनुहोस्, उहाँलाई स्वागत।
हस्, नमस्कार।
खनालज्यू नमस्कार, आराम हुनुहुन्छ नि?
ठिक छ।
दिनचर्या कसरी बितिरहेको छ यो रिटायर्ड लाइफमा?
अहिले त रिटायर लाइफ होइन, म त यसलाई रिटायर लाइफ मान्दिनँ होइन। पोलिटिक्समा त्यस्तो रिटायर लाइफ हुँदैन है।
हुँदैन।
र म चाहिँ अब लेखन गर्छु अनि साथीभाइहरूसँग कुराकानी गर्छु।
हजुर
अब देशभरिबाट विभिन्न कार्यकर्ताहरू आइरहनुहुन्छ, उहाँहरूसँग यही कम्युनिस्ट आन्दोलनको बारेमा, अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा, राष्ट्रिय परिस्थितिको बारेमा, कसरी विकास गरिरहेछ यिनी बारेमा छलफलहरू गर्छु है।
हजुर हजुर, छलफलहरू हुन्छ।
अब यसरी नै अहिले त बित्दैछ।
अब हिजो भर्खर एउटा यो छलफल हुँदै गर्छ भन्ने भन्नुभयो हजुरले। हिजो भर्खर त्रिपुरेश्वरमा चाहिँ एउटा आत्मदाह एउटा ऊ भयो नि हजुरको होइन, प्रयास भयो र आज उहाँ बित्नुभयो भन्ने खबर पनि आयो।
हो हो।
यो सरकारलाई के भन्नुहुन्छ हजुर?
सबभन्दा पहिले त गणेश नेपालीको एउटा युवा मान्छे को जसरी निधन भयो, यो अत्यन्त दुःखद घटना हो।
युवा मान्छे,
म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको शोक सन्तप्त परिवारजनहरूप्रति म गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। वास्तवमा यो सरकारका विकार र विकृतिको, गलत नीतिको, एउटा श्रमिक जनताहरूप्रतिको एउटा चाहिँ गलत नीतिको यो परिणाम हो।
हजुर,
गणेश नेपालीको ठुलो के पनि दोष छैन। उनले चाहिँ आफ्नो एउटा मोटरसाइकल चाहिने कुनै ठाउँमा राख्दाखेरि त कति भाडा लिनुपर्ने, एउटा कस्तो मान्छेलाई के भाडा लिन्छ, यो कुरामा ख्याल पनि नगरिकन जुन ढङ्गले चाहिँ अन्याय गरियो भन्ने उनलाई महसुस भयो, त्यसको निम्ति उनले आफ्नो ज्यानै समर्पित गरे। यो बडो चाहिँ दुःखद घटना हो र यो सरकार वास्तवमा जनताप्रति, एउटा पीडित जनता, श्रमिक जनताप्रति संवेदनशील रहेनछ भन्ने कुराको अर्को एउटा उदाहरण
एउटा पठाउ गर्ने
हो।
एउटा व्यक्ति हो, सानो युवा हो, उहाँले दिनमा 1000 रुपियाँ कमाउनु मुस्किल मुस्किल पर्छ र उहाँलाई जरिवाना चाहिँ 10,000 भन्दाखेरि उहाँलाई चाहिँ सायद चित्त दुख्यो होला होइन।
हो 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 हो। यो चित्त दुख्ने मात्रै कुरा भएन, उनले 10,000 कहाँबाट ल्याएर तिर्ने, जबकि उनको चाहिँ अब दैनिक कमाइ जुन छ त्यो कमाइ नै न्यून छ भने उनले त्यत्रो जरिमाना कसरी तिर्ने? त्यो मानिस हेरिकन, उनीहरूको स्थिति हेरिकन, यो समाज त वर्गीय समाज हो नि, यो अरबपति र करोडपतिको मात्रै समाज भएर यो सरकार त अरबपति र करोडपति रहेछ, हामीलाई थाहा भयो त्यो। तर यहाँ त आम जनता त गरिब छन् नि, गणेश नेपाली जस्तै गरिबहरू छन्। त्यो गरिबहरूले यो देशमा नबाँच्ने, उनीहरूले बनाएको यो अरबपति र करोडपतिको मात्रै उनीहरूका मापदण्डको आधारमा चल्ने, यो त राम्रो भएन।
ठ्याक्कै भन्नुहोस् न, अहिले हाम्रो जुन शासन चाहिँ बालेन शाहको शासन आयो, बालेन सरकार भनिन्छ, हिजो बालेन सिटी भन्थ्यो, महानगरपालिका भन्थ्यो, आज देश चलाउनु भएको छ बालेन शाहले। दुई शब्दमा बालेन शाह एउटा युवा हो, उहाँ एउटा व्यक्ति होइन, उहाँको एउटा विचार छ, के भन्नुहुन्छ दुई शब्दमा बालेन शाहलाई?
युवा प्रधानमन्त्री आउँदा धेरै मान्छेहरूलाई आशा थियो है, कतै यी मान्छेले राम्रो काम गर्ने हुन् कि, यो देशमा भएको एउटा गरिबीलाई उन्मूलन गर्ने हिसाबले यो देशमा चाहिँ नयाँ सामाजिक आर्थिक रूपान्तरणको काम पो गर्ने हुन् कि भन्ने आशा थियो। त गर्ने नै हो भने त सबभन्दा पहिले त यो देशमा भूमि सुधार गर्नु पर्थ्यो। तल भूमिहीन किसान, गरिब किसानहरूलाई पनि जमिनका मालिक बनाउने नीति लिएर जानु पर्थ्यो। तर भूमि सुधारको त कुरै छैन। सुकुम्बासीहरूलाई बुलडोजर लगाएर पेल्ने, अनि त्यस पछाडि होल्डिङ सेन्टरमा लगेर राख्ने, यातनालयको रूपमा त्यसलाई होल्डिङ सेन्टर बनाउने, त्यहाँभित्र चाहिँ न त्यो के अरे सुत्केरी महिलाहरूको व्यवस्था छ, न गर्भवती महिलाहरूको व्यवस्था छ, न बुढापाकाहरूको व्यवस्था छ, न बालबच्चाहरूको पठन पाठनको व्यवस्था छ। त्यो अतिशय भइसकेपछि अब अहिले आएर आफैले फेरि गर्न नसकेर ल होल्डिङ सेन्टर पनि बाहिर जाऊ, अनि हामी अलिकति पैसा दिन्छौँ पकेट मनी। त्यो पकेट मनीले के गर्ने? 25,000 के हो अहिलेको निम्ति? न एउटा कोठा पाउन सक्छन्, न दुई छाक टार्न सक्छन्। र ती मान्छेहरूको एउटा बेहाल बनाइदियो अहिले बालेन सरकारले। त्यसैले बालेन सरकार चाहिँ यो श्रमिक जनताको, गरिब जनताको सरकारै होइन भन्ने कुरो यो सानो घटनाले मात्रै पनि देखिन्छ।
जसले जे भने पनि
कति असंवेदनशील सरकार यो। श्रमिक जनतामाथि किन यस्तो असंवेदनशीलता? त्यसरी पनि सुशासन हुन्छ र? सुशासन कसको निम्ति? अरबपति र करोडपतिको निम्ति कि श्रमिक जनताको निम्ति? श्रमिक जनतालाई जबसम्म अलिकति मात्र पनि सुख सुविधा दिन सक्ने सरकार आउँदैन तबसम्म जनताले सास फेर्ने ठाउँ पनि हुँदैन।
ठिकै छ, गल्ती भनेको सानोतिनो हुन्छ, जुनसुकै सरकार आउँदा पनि गल्ती हुन्छ नै। तर उहाँ जनताले अब चुनेर पठाएको बालेन शाह सरकार, उहाँ दुई तिहाईको सरकार हो, उहाँले चाहिँ अब देशको विकास गर्छ नै होला होइन, आश गरेका छन् सबैले। तर अब 100 दिन मनाएछ,
हो, त्यो आश गरेर नै बालेनको
100 दिन मनाउँदै गर्दाखेरि चाहिँ यो 100 दिनको शासनभित्र हजुरले चाहिँ के चाहिँ देख्नुभयो?
हो बालेन सरकारले 100 दिन पार गर्यो है।
ठ्याक्कै 100 दिन पार गर्यो
100 दिन भनेको त्यो हजारौँ यात्राको निम्ति पनि, हजारौँ माइलको यात्राको निम्ति पनि त्यो पहिलो किलोमिटरमा चाहिँ कसरी हिँडिन्छ भन्ने कुरा हुन्छ कि। यसैलाई मर्निङ सोज the day भनेर भनिन्छ। त बिहानीको सूर्य कसरी झुल्किन्छ त्यसले दिनभरिको चाहिँ स्थितिलाई बुझिन्छ। यो सरकारको 100 दिनलाई त्यसरी नै हनीमुन भन्ने गरिन्छ। उसका नीति कसरी बनाउँछ, व्यवस्थापन कसरी गर्छ, लिडरसिप कसरी बनाउँछ, कस्तो दिशातर्फ यो जान्छ, त्यो दिशा देखाउने, उसको उद्देश्य देखाउने, उसको चरित्र देखाउने यो 100 दिन हो हैन। अब त्यो दिनसम्म सामान्यत धेरै ठुलो आलोचना कसैको पनि हुँदैन है।
हुँदैन।
सामान्य यो संसदीय व्यवस्थाको नियमअनुसारै यो खासै त्यस्तो कुनै वैज्ञानिक नियम चाहिँ केही पनि होइन।
हजुर
यो संसदीय व्यवस्थाले बनाएको एउटा चाहिँ परम्परा बाहेक केही पनि होइन।
हजुर।
तर 100 दिन भन्ने गरिएको छ, नेपालमा पनि त्यही गरिन्छ भनिन्छ। तर यो 100 दिनको मात्रै स्थितिलाई हेर्दाखेरि पनि बालेन सरकारका नीति र कार्यक्रम आए संसदमा है, त्यो बारेमा छलफल गर्ने, आफूले त्यहाँ उठेका प्रश्नहरूको जवाफ दिने काम पनि यो देशका प्रधानमन्त्रीले गरेन होइन। संसदप्रति नै घोर अपमान भयो, आजसम्म जाँदैन। एक दिन गए, ल के छ तिमीहरूका प्रश्न भनेर सोधे, बडो अस्वाभाविक रूपले नियम मिचेर, प्रक्रिया मिचेर, परम्परा मिचेर अनि हतार हतारमा प्रश्न गरे। अब हतार हतारमा सब सांसदहरू त्यहाँ त छक्क परे, यो नियमै थाहा नपाउने कस्तो प्रधानमन्त्री होला, के जवाब दिने, के सोधिरहने यिनलाई। धेरैले सोद्धा पनि सोधेन, एक दुईजनाले सोधे। त्यो एक दुईजनाले सोधेकोमा पनि जवाफ के दिए भन्दाखेरि नेपाल भारतले मात्रै होइन, नेपालले चाहिँ भारतको जग्गा मिचेको छ भन्ने जस्ता अभिव्यक्तिहरू दिए। भर्खरै थाहा पाएको अरे त्यो पनि, म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएको है। अध्ययन पनि कुनै गहिराइमा रहेनछ, भर्खर थाहा पाउँदैछन् देशको सिमानाको बारेमा है। अनि थाहा पाउँदाखेरि पनि कस्तो गलत,
कतै कतै मिचेको छ, कतै कतै देशले भारतको सीमा कतै कतै मिचेको छ भन्ने शब्द त बोलेको उहाँले, तर जिब्रो चिप्लेको माफी पनि माग्नु भएको छ उहाँले होइन।
कहाँ माफी माग्नु? मैले त्यसो भने चाहिँ माफी माग्ने हो भने त्यो संसदमा गएर माग्नुपर्छ। संसदमा उहाँले बोलेको जुन रेकर्ड छ त्यो रेकर्ड उहाँले चाहिँ यो हटाइयोस्, मैले गलत बोलेछु, मैले त्यो दिन चाहिँ मेरो जिब्रो चिप्ले छ भनेर भन्नु सक्नुपर्छ। कुनै पनि नेता भनेको त्यो नेता हो जसको हाइट भएको नेता भनेको कुनै पनि गल्ती गर्छ भने जनताका सामु नतमस्तक भएर उसले चाहिँ माफी माग्छ।
ठिक छ, बालेन शाह एउटा व्यक्ति होइन भनेको छ,
त्यो माफी माग्ने हो भने जनताले पनि माफी दिन्छन् फेरि है। तर ढिठ भएर हिँड्ने, आफूले जे बोल्यो त्यही कुरा ठिक छ भनेर हिँड्ने, त्यो दम्बी र घमण्डी मान्छेहरूको कुरा भयो त, तानाशाहहरूको कुरा भयो त।
हजुर पनि प्रधानमन्त्री हुनुभयो हिजोको दिनमा। हजुरको प्रधानमन्त्री कालमा जुन सुरुङ मार्गको पहिलो फाइल हजुरले साइन गर्नुभयो त्यो भर्खर सम्पन्न भएको छ होइन। प्रधानमन्त्री भइसकेपछि त अलिकति गाह्रो साह्रो त हुन्छ नै, काम भनेको विकास भनेको ढिला सुस्ती हुँदो रहेछ। हजुरको त्यो फाइलबाट पनि थाहा भइहाल्यो। जुन प्रधानमन्त्री हुनुभयो पहिलो सिटमा हजुर पहिलो टेबलमै हजुरले सिग्नेचर गर्नुभयो, सुरुङ मार्ग बन्नुपर्छ, आज बन्यो, सफल भयो, हजुर सफल हुनुभयो नि त।
हो होइन, कुनै पनि देशको नेताले चाल्ने कदमहरू भनेको तत्कालिक हित मात्र होइन, तत्कालिक हितका पनि काम गर्नुपर्छ।
झलनाथ खनालज्यू प्रधानमन्त्रीज्यू सफल हुनुभयो।
दीर्घकालीन हित र तत्कालीन दुइटैलाई जोडेर हेरिकन के गर्न जरुरी छ देशको लागि भनेर कदम चाल्नुपर्छ। मैले त्यति बेला हेर्दाखेरि यस्तो व्याप 18 घन्टा लोड सेडिङ, त्यो 18 घन्टा लोड सेडिङ भएर यो त फेरि भ्याली त एउटा बटुको जस्तो छ होइन, यहाँबाट निकास अर्को छैन। त्यही एउटा
कुलमान आएपछि लोड सेडिङ भयो, कुलमान आएपछि लोड सेडिङ क्लियर भयो भनिन्छ नि त।
हो हो त्यो त्यसमा
तर हजुरले जलविद्युत चाहिँ उत्पादन गर्नुभयो
एक्ज्याक्टली हो। त्यसमा म के भन्न सक्छु भने एउटा त यो लोड सेडिङ के अरे जुन के अरे जाम जुन भएको थियो नि, त्यो जामलाई हटाउनुको लागि मैले त्यो प्रस्ताव गरेँ हो होइन।
तामाकोसीमा
यो सुरुङ मार्ग चाहिँ अर्को निकास बाटो आओस् भन्नुको लागि हो कि त्यो बल्ल बन्दैछ, हेर्नुहोस् न कति ढिलो बन्छ यो देशमा।
सुरुङ मार्ग
अनि अर्को कुरा भनेको हो, अब लोड सेडिङ त्यत्तिकै व्यापक थियो होइन, अब 24 घन्टामध्ये धेरै घन्टा चाहिँ लोड सेडिङ हुने स्थिति अब बनाएको थियो।
कति वर्ष लाग्यो भन्नुहोस् न होइन?
त्यो कुरालाई अन्त्य गर्नुको लागि के गर्ने त भन्दा नेपालमा नेपालीहरूले नै लगानी गरेर ठुलो योजना किन बनाउन सकिँदैन? जहिले पनि भिक्षा मागेर विदेशीहरूलाई मात्रै चाहिँ बोलाएर बनाउनु पर्ने के आवश्यकता छ?
किन हजुरको कार्यक्रममा पैसा धेरै थियो, बजेट धेरै थियो र तामाकोसी त्यो उत्पादन गर्नुभयो,
हो होइन, हामी होइन अरू धेरै पनि थिएन, तर हामीसँग कतिपय उसमा चाहिँ बजेटहरू थिए नि, जस्तो अब सञ्चय कोषमा थियो, अनेकमा थियो, अनेकमा थियो होइन। ती कुराहरूलाई परिचालन गरेर हामीले हाम्रो प्रोजेक्ट बनाउन भन्ने प्रस्ताव गरेँ मैले। त्यही प्रस्ताव बमोजिम यो तामाकोसी, अपर तामाकोसी बने हो नि त।
सफल भयो।
हो, नेपालीहरूले यो लगानी गरेर बनेको हो यो पहिलोपटक नेपालको इतिहासमा। र हो, अब ठिक छ, उहाँहरूले अब कर्मचारी भएको हुनाले जुन ढङ्गले त्यसको चाहिँ अब उत्पादन भइसकेपछि वितरण गर्ने काममा एउटा योजना बनाउनु हो, उहाँलाई त्यसको श्रेय पनि मिल्यो।
कुलमान घिसिङले सफलता पाउनुभयो, मिल्यो
तर जुन बेलामा त्यो प्रोजेक्ट सुरु भएको हो, त्यो सुरु गराएको त मैले नै हो नि। त्यो प्रोजेक्ट आयो, त्यो कमिसन भयो, त्यो कारणले बिजुली उत्पादन भयो, अनि लोड सेडिङ अन्त्य गर्न सकियो।
होइन? झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि धेरै राम्रो राम्रो कुराहरू भए, तर कति गर्न खोजेको असफल पनि भयो। तपाईँको जुन सर्प खेती एउटा हजुरको व्यापक रूपमा त्यो खेती गर्नुपर्छ, सर्प खेती होइन, हजुरले त्यो निकाल्नुभयो नि, कुरा राख्नुभयो, प्रोजेक्ट ल्याउनुभयो, त्यो सही सफल भएन हजुरको।
होइन,
त्यसको बारेमा थोरै सारांश भन्नुपर्दा
त्यो सर्प खेती नै होइन, त्यो चाहिँ 2070 सालको निर्वाचनमा म सर्लाहीको 1 नम्बरबाट चुनावमा लडेको थिएँ। त्यो बेलामा चाहिँ त्यो अभियानमा जाँदाखेरि एउटा घरमा चाहिँ एउटा बच्चा चाहिँ नि भर्खरै त्यो के अरे गोमन सापले टोकेर एउटा मृत्युको शैयामा पुगेको बेला हामी त्यहाँ पुग्यौँ। एकदमै हामीले दुखित भयौँ। हेर्नुहोस्, क्याम्पेन चलिरहेछ, क्याम्पेनको बेलामा यसरी बच्चाको निधन भयो, अब त्यो बाल त्यहाँको आमा बाबुलाई कति दुखित भयो। यो कुरा देखिसकेपछि अनि हामीले चाहिँ यहाँ के छ त यसरी, यो साँच्चै नै एक दिन यस्तो भएको मात्रै हो कि अरू पनि छन् भनेर खोतल्ने गरेको त त्यो सर्लाही जिल्ला चाहिँ नेपालकै सबभन्दा बढी सर्पदंश हुने जिल्ला पर्दो रहेछ।
विषालु सर्प,
हो, धेरै विषालु सर्पहरू पनि। अनि मैले चाहिँ त्यहाँका साथीहरूलाई भने एउटा कमिटी तुरन्त बनाउनुहोस्, यसमा के गर्न सकिन्छ हामीले चाहिँ गरौँ, म केन्द्र सरकारलाई पनि भन्छु भनेर त्यति बेला बनाएर एउटा समिति बनाएको थियो। त्यो समितिले पछि अध्ययन गर्दै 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 जाँदै एउटा प्रतिष्ठान बनाउँ भन्ने कुरा गर्यो। त्यो प्रतिष्ठान बनाउँदाखेरि त्यो प्रतिष्ठानले चाहिँ अब सर्पहरू पाल्ने, घोडा पाल्ने, त्यसैबाट चाहिँ त्यो विष निकाल्ने अनि भेनम निकाल्ने र त्यो सर्पदंशका निम्ति औषधि, इन्जेक्सन औषधि चाहिँ निकाल्ने, अन्त अरू देशबाट यहाँ झिकाउनु नपरोस्।
ताकि इन्डियाबाट झिकाउनु नपरोस्,
त्यही साल चाहिँ फेरि त्यो अन्तर्राष्ट्रिय कानुनले चाहिँ नि बाहिरबाट मगाउन बन्द गर्ने खालको कुरा गरेको रहेछ।
बस बस
त्यसो हुनाले यहाँ त धेरै ठुलो चाहिँ समस्या थियो। त्यो समस्या भएको कारणले पनि मैले चाहिँ त्यो ढङ्गले गर्नुहोस् भनेर भने उहाँहरूले बनाउनु पनि भयो, त्यो सुरुवात पनि गर्नुभयो। अनि त्यसमा एउटा प्रतिष्ठान बनाउने भन्नुभयो। प्रतिष्ठान चाहिँ फेरि मेरो नाममा बनाउँछु, बनाउन पाऊँ भनेर मसँग आउनुभयो उहाँहरू। नबनाउनुहोस् बाबा, म त पोलिटिसियन हो, राजनीतिक मान्छेहरूको त विरोधी हुन्छन्, यो प्रतिस्पर्धाको राजनीति छ यहाँ, त्यस कारणले मेरो नाममा नराख्नुहोस् भने मैले। तर उहाँहरूले बार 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 कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो, यो सार्वजनिक काम हो, यस्तो राम्रो काम हो, तपाईँको नाम राखेर के हुन्छ र?
त नाम राख्नुको कारण के हो? हजुरको बजेट चाहिँ टन्नै आउँछ, बजेटै बग्छ भन्न खोजेको हो त्यहाँ?
होइन, नाम राख्नुको उद्देश्य उहाँहरूले एउटा चाहिँ मेरो तर्फबाट यो प्रस्तावित भएको, त्यो हिसाबले एउटा त्यसरी पनि एउटा सम्मान गर्ने कुराहरू होला। अब अर्को बजेट आउँछ भन्ने पनि हुनसक्छ,
72 करोडको बजेट भनेको छ नि प्रकरण त,
त्यो होइन, ती सब गलत कुराहरू हुन्। त्यो त अब तथ्यहरू नै बाहिर आइकन मुद्दा परिकन त्यो विशेष अदालतले मुद्दै फैसला गरिसक्यो नि। त्यसमा जो जो कमजोरी जसले गरेका थिए त्यो कुरा त उनीहरूले सजाय पनि पाए होलान् अथवा पाएनन् होला, त्यो बिल्कुल गलत कुरा हो।
भनेपछि 72 करोड घोटाला भएको छैन त्यो केसमा।
त्यो थोरै होला, केही करोडको कुरा पक्कै होला होइन।
कति होला?
उनीहरूले केही जग्गा सग्गा किनेर केही गरेका छन् भन्ने सुनेको, मैले गएर हेर्न भएको छैन त्यो है। किनभने अब त्यो यो व्यवसाय हो, त्यो व्यवसायतर्फ चाहिँ अब पोलिटिसियनले लाग्नु हुँदैन भन्ने हो म। हेर्नुहोस्, म चाहिँ पोलिटिक्स गर्ने हो, पोलिटिक्स जसले गर्छ पोलिटिसियनले त्यो व्यवसायतिर लाग्यो भनेदेखि त आफ्नो चाहिँ पदलाई आदिलाई दुरुपयोग गर्न थालिहाल्छ नि।
व्यवसायमा लाग्नु हुँदैन भन्ने हजुर।
त्यस कारणले राजनीति गर्ने हो भने ऊ विशुद्ध रूपले जनसेवा राष्ट्र सेवामा लाग्नुपर्छ। अन्यथा ढङ्गले अब उद्योग पनि चलाउने, व्यापार पनि चलाउने, राजनीति पनि गर्ने भनेपछि त्यो चाहिँ मुछिन्छ र त्यहाँ भ्रष्टाचार अनिवार्य हुन्छ।
हजुर एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ, झलनाथ खनाल व्यापक प्रख्यात राजनीतिक व्यक्तित्व हुनुहुन्छ। र हजुरको इलाममा हजुरको 60-65 रोपनी जग्गा हजुरले दान दिनुभयो, त्यहाँ हजारौँ विद्यार्थीहरूले इन्जिनियर अब यो सिटिभिटीका विद्यार्थीहरूले पढ्न पाइरहेछन्, त्यहाँ जब पाइरहेछन् टिचरहरूले। त्यो पनि एउटा तपाईँ व्यवसाय होइन, तपाईँ राजनीतिक व्यक्ति भएर व्यवसाय किन लाग्नु?
मैले त यो प्रधानमन्त्री भएको बेलामा एउटा त यो मैले लोड सेडिङको कुरा गरेँ, एउटा अब बिजुली उत्पादन चाँडोभन्दा चाँडो यो देशमा गरेर हामीले चाहिँ लोड सेडिङलाई अन्त्य गर्ने, यो ट्राफिक जामलाई समाधान गर्ने, यो दोस्रो कदम मेरो प्रधानमन्त्री भएको बेलामा त जम्मा 6 महिना त भएको हो। तेस्रो कदम भनेको यो देशबाट क्रमिक रूपले युवाहरू बाहिर जान थालेका थिए। यो बाहिर जान थालेको स्थिति देखेपछि यही मान्छेहरूलाई ट्रेनिङ दियो भने, एउटा चाहिँ राम्ररी यो प्राविधिक ट्रेनिङहरू दियो भने मान्छेहरू त यी व्यवसाय गर्न सक्छ। मान्छेलाई यी नै व्यवसायी बनाइदिनु पर्यो। हामी व्यवसायी होइन कि जनतालाई व्यवसायी बनाउनु पर्यो
हजुरको इन्ट्रेस्ट त रहेछ त व्यवसायमा पनि।
भनेर मैले जनतालाई व्यवसायी नबनाएर हुन्छ त, देशको व्यवसाय विकास गरेन, उद्योग धन्दा विकास गरेन भने कसरी विकास हुन्छ त्यो देश?
सिटिभिटीबाट तपाईँलाई वर्षेनी कति आम्दानी हुन्छ हजुरलाई?
आफू पो लोभी नहुने। अब त्यो ठाउँमा चाहिँ त्यो सिटिभिटी खोल्नको लागि मैले कतिपय उसमा एका यो सार्वजनिक जग्गाहरू कतै पाउँछ कि भनेर चाहिँ नि खोजेँ, पाइएन।
पाइएन।
अनि मेरै आफ्नै पैतृक सम्पत्ति त्यहाँ 70 रोपनी जग्गा थियो मेरो, अब मेरो दाजुभाइहरूले दिएको भनौँ न।
मान्यो त दाजुभाइ सबै? दाजुभाइ सबै सहमत भयो?
अब साँच्चै भन्ने हो भने त मैले त म यो पञ्चायत कालदेखि राजतन्त्र र चाहिँ पञ्चायती व्यवस्थाका विरुद्ध लड्दै आएको मान्छे हो। कुनै पनि बेला जेल पर्न सकिन्थ्यो, कुनै पनि बेलामा गोली खान सकिन्थ्यो। त्यो कारणले मैले मेरो बुवा आमालाई चाहिँ के भने, मलाई अंश चाहिँदैन है, मलाई अंश नदिनुहोस्, अरू जो जो दाजुभाइहरू हुन्छ उहाँलाई अंश बाँड्नुहोस् भनेको थिएँ। उहाँहरूले मलाई अंश दिनु भएन है।
हजुरको अंश बाबत त्यो
हो, मेरो अंश होइन त्यो, अब म भन्दैछु नि त। तर अरू भाइहरूलाई त्यो दाजुभाइहरूलाई बाँडियो, दाजुहरू छुट्टी नै सकिहाले। पछि अब 46 साल पछाडि म पनि खुला आएँ है, अलि लामै अवधि खुला हुने स्थिति भयो। मैले त्यस बेला पनि अरू केही माग गरेको थिइनँ, तर मेरो दुईवटा भाइहरू, एकजना पोटनाथ खनाल, एकजना दाताराम खनाल, उनीहरूको अंश हो त्यो, उनीहरूले प्राप्त गरेको। उनीहरूले के भन्यो भने, दाइ अब तपाईँको त अंश भएन, अब पहिले हामीले चाहिँ त्यसरी तपाईँले त्यसो भन्नुभएको रहेछ बुवा आमालाई, त्यो कारणले अंश लगाइएन। अब हामी दुईजनाको जे अंश छ त्यो अंशबाट हामी यसलाई 3 भाग लगाउँछौँ, त्यो 3 भाग तपाईँ मध्ये एक भाग तपाईँले लिनुहोस् भन्यो उनीहरूले है।
ए
बुवा आमाले दिएको अंश होइन, भाइहरूले मलाई चाहिँ प्रस्ताव गरेर दिएको अंशमा 70 रोपनी जग्गा पर्यो।
है। अनि त्यो जग्गा मध्येको 55 रोपनी जग्गा चाहिँ मैले सिटिभिटीलाई दिएँ, सरकारलाई दिएँ र सरकारलाई दिएर त्यो सिटिभिटी त्यहाँ त्यो सरकारी भयो नि त, सरकारको सिटिभिटी हो नि, कहाँ मेरो व्यवसाय हो?
तपाईँको व्यवसाय होइन त्यो, तपाईँलाई वर्षेनी आउँदैन पैसा।
के को पैसा आउने, कहाँबाट आउने? मेरो व्यवसायहरू आउने? सरकारले हरेक वर्ष त्यहाँबाट बजेट दिन्छ, त्यो सञ्चालित हुन्छ। जस्तो त्रिभुवन युनिभर्सिटी कसैको व्यवसाय हो? त्यस्तै त हो नि। विश्वविद्यालय जसरी होइन त्यस
कतै कतै सिटिभिटी प्राइभेट पनि हुन्छ नि, सिटिभिटी भनेको कतै कतै प्राइभेट पनि हुन्छ, सरकारी।
होइन, त्यो चाहिँ सरकारी हो।
ठिक छ। अब यस्तो महान व्यक्तित्व हुनुहुन्छ तपाईँ, जेनजी आन्दोलनमा तपाईँको घर जलाइयो, श्रीमतीलाई क्षति भयो, तपाईँलाई धेरै चित्त दुख्यो होला होइन, उपचार गर्न बाहिर लानु पर्यो, इन्डियासम्म लानु पर्यो। यस्तो महान व्यक्तित्व घर किन ताकी ताकी हान्छन्?
अब यो तपाईँहरू जस्ता पत्रकारहरूले गहिरो गरी अध्ययन गरेर रिसर्च गरेर यो बाहिर ल्याइदिए कस्तो राम्रो हुन्थ्यो।
हिजोको दिनमा हजुरलाई चिनेन होला जेनजीहरूले, यस्तो महान व्यक्तित्व यो त दाता होइन भने चिनेन होला, हो यसो भन्नु मिल्छ?
अब मैले अब होइन, त्यति बेला के हो भन्दाखेरि अब आम रूपमा एउटा
तपाईँ त भ्रष्टाचार भनेर त्यहाँ ठहरियो नि त्यहाँ।
ग्याङले, म भन्छु एउटा ग्याङले, जुन ग्याङ देशी र विदेशी प्रतिक्रियावादीहरूले चलाएको ग्याङ हो त्यो, त्यसलाई म कुनै त्यो सामाजिक परिवर्तनको एजेन्ट मान्दिनँ। त्यो ग्याङले यो देशका राजनीतिक पार्टीहरूका विरुद्ध, नेताहरूका विरुद्ध कुनै अब ठिक र बेठिक केही नछुट्याइकन उसले एउटा अभियान चलायो होइन। त्यही अभियानको क्रममा चाहिँ यहाँ यो कलर रेभोल्युसन भन्छ नि, अहिले अमेरिकनहरूले दुनियाँभरि चलाइरहेका र चाहिँ सत्ता पलटका जुन चाहिँ षड्यन्त्रकारी योजनाहरू हुन्, त्यही षड्यन्त्रकारी योजना यहाँ पनि चलाइयो। जस्तो श्रीलङ्कामा चल्यो, के अरे बङ्गलादेशमा चल्यो र त्यही कुरो यहाँ पनि चल्यो। 22 र 23, 23 र 24 को घटना भनेको त्यो हो भदौ। र त्यो कलर रेभोल्युसन जो देशी विदेशी प्रतिक्रियाले चलाएको कुरा हो, त्यो चलाउने क्रममा ती एजेन्टहरूले नेपालका चाहिँ कतिपय युवाहरूलाई, निर्दोष युवाहरूलाई आदिलाई आवेशमा ल्याएर इत्यादि गरेर विभिन्न ढङ्गले यो चाहिँ देशै विध्वंस गर्ने योजना बनाए होइन। पहिला 23 गते जेनजी आन्दोलन भनेर केही भाइ बहिनीहरूलाई अगाडि सारियो होइन। उनीहरूले अगाडि सारेका 3वटा मागहरू थिए, ती जायजै थिए है। तर त्यो शान्तिपूर्ण आन्दोलनलाई एभरेस्ट होटलनिर आइसकेपछि त्यहाँ टिओबी पस्छ, अनेक खालका सण्ड मुसण्डहरू पस्छन्, गुन्डाहरू पस्छन्, अनि त्यसलाई चाहिँ एकदम हिंस्रक आन्दोलन बनाएर पार्लियामेन्टमाथि चाहिँ हमला गराउन थाल्यो। त्यो हिंस्रक हमला भएपछि अब झडप पनि भयो।
भयो।
त्यो झडपमा अब कहाँबाट कसरी कसरी गोली चल्यो, त्यो बडो रहस्यमय छ हेर्नुहोस्। यो त्यो खालि पुलिसले चलाएको गोली मात्रै हो जस्तो मलाई लाग्दैन, किन म टेलिभिजन हेरिरहेको छु त्यति बेला। त्यो टेलिभिजन हेरिरहेको बेलामा एउटा त्यो भिड छ, धेरै अगाडि छन् पुलिसहरू होइन, उनीहरू जो सशस्त्र होलान् आदि होलान् त्यो अगाडि छन्, तर यहाँ भिडभित्र गोली आयो। हेर्नुहोस् है, गोली आयो र त्यो एकजना मान्छे त्यहाँ ढल्यो। अब केही युवाहरूले उनलाई लिएर हिँडे होइन, त्यहाँबाट हतार हतार अब कता हस्पिटल लानुलाई भनेर गरे। फेरि अलि अगाडि फेरि अर्को गोली छ, अर्को युवा ढल्यो, दुईजना। यो मैले प्रत्यक्ष देखिरहेको छु। अनि म छक्क पनि हो, कहाँबाट चल्छ यो गोली? यतापट्टि पुलिस देखिँदैन, उता अगाडि मात्रै छ उनीहरू है। त्यहाँ दुईजना त ढलिसकेका छन्। पछि एकजना जेनजी युवाले दिएको इन्टरभ्यूमा तपाईँ हेर्नु होला, मेरा सामु यसरी चाहिँ दुईवटा ढले र माथि एउटा टावरको चाहिँ नि झ्यालबाट चाहिँ गोली हानिएको हो भनेर उनले इन्टरभ्यूमा भनेको छ।
हजुर,
त्यो कुरो त कुनै छानबिन भएन है।
छानबिन भएन।
इभन मानवाधिकारको आयोगको रिपोर्टमा पनि यो कुरा आएन है।
ठिक छ। धेरै घरहरू
त्यसो हुनाले यस्तो यो जुन ढङ्गको 24 गते विध्वंस हो नि, त्यो विध्वंसमा चाहिँ अन्धाधुन्द ढङ्गले त्यो यो हत्याकाण्ड भइसकेपछि अघिल्लो हत्याकाण्ड जो भयो त्यस पछाडि भोलिपल्ट उनीहरूले सारा देश जलाउन गरिकन आए हो, देश जलाउने अभियान चलाइयो। त्यो अभियानका कमान्डरहरू अहिले कहाँ छन् त्यो खोजी नीतिको विषय छ। हेर्नुहोस्, यही देशमा छन्, तर उनीहरू कतिपय सत्तामा छन् है, तिनीहरू चिनिन बाँकी छन् र चिनिन्छन् बिस्तारी।
कहाँ छन् त? सत्तामा छन् कि बाहिर छन्? देश जलाउँदै गर्दा नि, जे देश जलाउँदै गर्दा मान्छेले गोली ताकी ताकी हान्दै गर्दा झलनाथ खनालज्यूले चाहिँ आफ्नो घरको सुरक्षा किन गर्नु भएन? आफू निस्केर किन अन्यत्र ठाउँमा जानु भएन? घरमै बसिराख्नुभयो। हजुरको घर पनि जल्छ, हजुर पनि भ्रष्टाचारी हो भन्ने प्रुफ भएको थियो त्यति बेला, हजुर भाग्नु पर्थ्यो त्यति बेला।
यो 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 दुनियाँको सबैभन्दा सुरक्षित स्थल भनेको आफ्नो घर हुन्छ।
हामी किन घरबाट छोडेर जाने? हाम्रो दुई तिनजनाको परिवार हो मेरो, म, मेरो श्रीमती, मेरो छोरा। हामी सल्लाह गरिरहेका थियौँ होइन, सल्लाह गरिरहेका थियौँ र कतिपयले त्यस्तो भन्दै पनि थिए। तर त्यो भने पनि हामीले कसैको एक पैसा खाएको पनि छैन, हामीले एक पैसा कुनै भ्रष्टाचार गरेको पनि छैन। यो म प्रधानमन्त्री नै भएर आएको हुँ, मलाई कसैले देखाउन दुई खुट्टाले हिँड्ने कुनै पनि जनावरले होइन, मान्छे पनि त जनावर त हो होइन, त्यो हो।
समयको अन्त्य अन्त्यमा आइसकेका छौँ हामी।
त्यस्तो व्यक्तिले यदि मैले चाहिँ नि त्यो सार्वजनिक रूपमा पदमा बस्दा केही गलत काम गरेको भए प्रुफ गरून्, देखाउन्, त्यो म जुनसुकै प्रकारको सजाय भोग्न तयार छु भनेर मैले त्योभन्दा अगाडिदेखि भन्दै आएको है। तर त्यो घर जलाउनु पर्ने आवश्यकता के भयो? के कारणले घर जलाइयो? के औचित्य छ त्यसको?
अब त्यो घर त जलायो, सरकारले त्यो घर बनाइदिने शर्त छ कि छैन अहिले? हजुरलाई त्यो कानमा कुराहरू आएको छ कि छैन? हजुरले भन्नुभएको छ कि छैन सरकारलाई मेरो घर बनाउनु पर्छ भनेर?
मलाई त त्यस्तो, मलाई त्यस अब यो 24 गतेको विध्वंसकारीहरूलाई नै माफी दिने, उनीहरूका कुनै के अरे मुद्दा सुद्धा नलगाउने भनेर त्यो दिशामा यो सरकार जाँदैछ भन्ने सुन्छु है।
हजुर,
अनि ती यो सरकारले ती विध्वंस गरेका चिजहरू बनाउला,
बनाउनु त पऱ्यो नि, सिंहदरबार बनाउनु पऱ्यो, पुलिस चौकी बनाउनु पऱ्यो।
मलाई त बिल्कुल विश्वास छैन है। तर पनि अब यो सरकारले बनाउने कुराहरूमा कुनै पोलिसी ल्याउँछ होइन र जनतालाई चाहिँ सेवा दिने कुरा गर्छ भने त्यो भिन्नै कुरा हो। तर अहिलेसम्म त्यसको कुनै लक्षण पनि छैन, सङ्केत पनि छैन त्यो खाल। र मैले आशा अपेक्षा पनि गरेको छैन। मैले त्यत्रो चाहिँ मेरो श्रीमतीले करिब मारेको हो नि उनीहरूले, 2 मिनट 3 मिनट ढिलो भएको भएदेखि मेरो श्रीमती मारिन्थिन् होइन।
हजुर हजुर, थिएन घरमा, हुनु न थिएन।
म थिएन, मलाई त के भयो भन्दाखेरि त्यो घरको, मेरो घरको ठ्याक्कै छेउमा चाहिँ हाम्रो महेशराज पन्तको घर छ होइन, त्यो चाहिँ मेरो घर होला भन्ठानेर ती गुन्डाहरू त्यहाँ आइपुगेछन्।
बस बस।
त्यो गुन्डाहरूले त्यहाँ त्यो ढुङ्गामुढा गर्दै रहेछन्। हेर्नुहोस्, त्यही बेलामा मिलिट्रीको भ्यान आइपुगेछ त्यहाँ। अनि मिलिट्रीको भ्यान आएर मलाई चाहिँ बोलायो। मलाई थाहा भएन के आउँदैछ कि आउँदैछ, केही पनि थाहा थिएन। मिलिट्रीको भ्यान आयो अरे, तपाईँलाई बोलाएको छ भनेर म तल झरेर किन आएको रहेछ भनेर सोधेँ। अनि उहाँहरू आउँदाखेरि हजुरलाई हामी त रेस्क्यु गर्न आएको हो, तुरुन्तै जाउँ, अब एकदमै ढिलो हुन्छ, यिनीहरू यहाँ आइ नै सके भने। होइन, म मात्रै कहाँ जान्छु, मेरो त श्रीमती हुनुहुन्छ, मेरो चाहिँ के अरे बच्चा छ, उनीहरूलाई समेत लिएर जानु पऱ्यो नि भन्दाखेरि तपाईँहरूले के भन्नुभयो भने यिनीहरू त आइ नै सके, साँच्चै नै हो त्यो मान्छेको त ग्रुप आउँदै नै थियो त्यहाँ, हजुरलाई पहिला हामीले रेस्क्यु गर्छौँ त्यसपछि फेरि आउँछौँ भनेर मलाई तानेर उनीहरूले लगिहाले।
रेस्क्यु गरिहाल्यो।
हो, लगेपछि मलाई चाहिँ क्याम्पमा लगेर राखियो होइन, घरमै छन्।
घरको परिवार घरमै थियो।
अब उनीहरूमाथि चाहिँ नि त्यो घर चाहिँ पुरै घेरेर उनीहरू त्यहाँ कोही छन् कि छैनन् कि सोध्नु पुछ्नु केही छैन। हेर्नुहोस्,
मिस्टेक कहाँनिर पऱ्यो हजुरको? प्रहरीले मिलिटरीले हजुरलाई मात्रै रेस्क्यु गर्यो, बाँकी घरको परिवार अरू पनि छन् भन्ने कुरा बुझ्नु पर्थ्यो।
मिस्टेक ती अपराधीहरूको हो नि, अर्को घरमा आएर त्यसरी जलाउनु पाइन्छ? मान्छेको घरमा चाहिँ मान्छे छ कि छैन त्यो कुरो सोद्धा पनि नसोध्ने आएर त्यहाँ जलाउने हो, त्यहाँभन्दा ठुलो अपराध के हुन्छ भन्नुहोस् त? अब किन मिलिट्रीलाई मैले दोष दिने? दोष त ती अपराधीहरूको, जुन अपराधीहरूले अनाहकमा निर्दोष मान्छेको घर उनीहरूले जलाए, निर्दोषबाट चाहिँ प्राध्यापकलाई उनीहरूले जलाउनु खोजे होइन, ती अपराधीहरू हुन् नि। ती अपराधीहरूलाई अहिले यो देशमा कानुन छ कि छैन? यो राज्य हो कि होइन? यदि यो देशमा संविधान छ, कानुन छ, सरकार छ भने ती अपराधीहरूलाई तुरन्त उनीहरूले चाहिँ छानबिन गरेर गिरफ्तार गर्न सक्नु पर्यो, कारवाही गर्न सक्नु पर्यो, हामीलाई न्याय दिन सक्नु पर्यो नि।
तपाईँको दुश्मनी कोही थियो?
यो सरकारले एउटा पूर्व प्रधानमन्त्रीलाई नै न्याय दिँदैन भने कसलाई न्याय दिन्छ? अब
तपाईँ कम्युनिस्ट हुनुहुन्थ्यो पहिला,
अहिले पनि म कम्युनिस्ट नै हो, के को पहिला? म अहिले पनि कम्युनिस्ट, एकदम जिन्दाबाद भन्छु म कम्युनिस्ट, के को पहिला हुन्छ?
तर एमसिसी त विरोध गर्नु पऱ्यो नि तपाईँले।
एमसिसीको म अहिले पनि विरोध गर्छु, त्यो राष्ट्रघाती सम्झौता हो। त्यो जुन जुन नेताहरूले त्यो गरे नितान्त यो राष्ट्रको हितमा गरे, अमेरिकी साम्राज्यवादको हितमा गरे, र अहिले पनि यो देशले दुःख पाउनुको एउटा कारण भनेको एमसिसी सम्झौता।
हजुर, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय महत्त्वपूर्ण सर, धन्यवाद दिन चाहन्छु। टिभी टेलिभिजन लगायत दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
दर्शकहरूलाई के भन्छु भने नेपालहरूले बडो ठुलो सङ्कटमा छ, हेर्नुहोस्, बडो अनिश्चयको अवस्थामा छ, 2/3 बहुमत करिबको सरकार छ, जनताको ठुलो आशा र अपेक्षा थियो यो सरकारप्रति होइन।
सङ्कटमा छ।
यो सरकारले पनि हामीलाई भूमि सुधार गरिदिन्छ कि यी भूमिहीन गरिब किसानलाई चाहिँ जमिनका मालिक एउटा कुनै पेसा व्यवसाय दिन्छ कि रोजगारी दिन्छ कि भन्ने आशा थियो। श्रमिकहरूको त्यही आशा थियो। श्रमिकहरूको ट्रेड युनियन खतम गर्ने कुरा गर्यो। अब सुकुम्बासीहरूमाथि यसरी चाहिँ बुलडोजर लगाउने काम गरेको छ होइन। अब विद्यार्थीहरूमाथि तिमीहरूको सोभियो नै चाहिँदैन भनेर भन्न थालेको छ होइन। पत्रकारहरूलाई तिमीहरूको निजी पत्रकारितालाई हामी कुनै पनि सहयोग गर्दैनौँ भनेर सारा विज्ञापन बन्द गरिदिएको छ है। त यो सरकार कसको सरकार हो? यो त अरबपति र करोडपतिको सरकार रहेछ।
हजुर कस्तो क्यान्डिडेट चाहनुहुन्छ? हजुरको एकता हुँदैछ अरे अहिले, प्रचण्ड, केपी ओली, माधव नेपाल, हजुर विद्यादेवी भण्डारी, एकता हुँदैछ। एकता भएपछि हजुर के राष्ट्रपति बन्ने हो भोलिको दिनमा?
अहिले हाम्रो बिचमा एकता वास्तवमा जरुरी छ।
जरुरी छ।
वामपन्थी एकताको म त एकदमै प्रखर हिमायती हो, धेरै अगाडिदेखि यो कुरा भन्दैछु। तर वामपन्थी नेताहरू एकताको पक्षमा छैन, अहिले पनि छैन, अहिले पनि छैनन् र उनीहरू गर्न तयार छैनन्। त्यसो हुनाले हामीले चाहिँ नि आम कार्यकर्ताहरूले अलि नयाँ ढङ्गले चल्नुपर्ने आवश्यकता छ। हरेक पार्टीलाई पुनर्गठन गर्नुपर्ने आवश्यकता छ। अब यो देशलाई समाजवादमा लानुको कुनै विकल्पै छैन। यो पुँजीवादी व्यवस्थाले कुनै पनि जनताको हित गर्न सक्दैन। यो शोषणको व्यवस्था हो, यो भ्रष्टाचारको व्यवस्था हो, यो विभेदको व्यवस्था हो, यो नितान्त माथिल्लो पुँजीपति वर्ग, अरबपति करोडपतिको व्यवस्था हो। आम जनताको, श्रमिक जनताको व्यवस्था भनेको समाजवादी व्यवस्था मात्रै हुन्छ। त्यसो हुनाले त्यो समाजवादका निम्ति सबै वामपन्थी कार्यकर्ताहरू एकजुट भएर लाग्नुपर्छ। नेतृत्वले त्यो केही गर्छ भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद।
हस्, thank you.
हस् त, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तो कार्यक्रम लिएर आउने बाचा गर्दै यसलाई बिदा चाहन्छु। नमस्कार।